Tabasta Entertainment. Fresh news.
दामी लाग्यो, दामी।
कस्तो लाग्यो?
एकछिन,
एकदमै रमाइलो लाग्यो, एकदमै राम्रो लाग्यो। गीतदेखि लिएर होइन एक्टिङदेखि सबै राम्रो
एकदम राम्रो,
राम्रो छ, उहाँको झनै राम्रो छ।
कस्तो लाग्यो मुभी?
कस्तो लाग्यो मुभी? कस्तो छ?
फिल्म राम्रै छ, कन्टेन्ट वाइज ठिक छ।
कस्तो लाग्यो? धेरै राम्रो छ, एक्टिङ गरेको भन्दा राम्रो छ। एलिजाजीको फर्स्ट मुभी धेरै राम्रो गर्नुभएको छ। मेरो छोरो। कस्तो लाग्यो हजुरलाई?
एकदम स्टोरीले अब जे माग्यो त्यो दिने हो हिरोइनले। अब त्यो स्टोरीको जुन मागेको कुराहरू पस्केको छ, त्यसैमा खुसी लाग्छ।
हामीसँग यति बेला हुनुहुन्छ सञ्चारकर्मी ऋषि धमला, जो हाम्रो अनुराग नायिका एलिजा गौतमको श्रीमानजी पनि हुनुहुन्छ। त्यस्तै गरी हामीसँग अर्को हुनुहुन्छ आकाश अधिकारी, उहाँको चेला सत्यराज चौधरीले फिल्म निर्देशन गर्नुभयो। चेलाको फिल्म कस्तो लाग्यो तपाईँलाई?
एउटा कुरा के छ भने लभ स्टोरी फिल्मलाई अरू सिनेमा कमेडी एक्सन जेनरा भन्दा लभ स्टोरी जेनरालाई धेरै गाह्रो हुन्छ र जुन चाहिँ नयाँ एक्टर एक्ट्रेसले त्यति नै सशक्त गरेर ढाल्नु भएको छ र डिरेक्टरको पनि त्यो एउटा दर्शकलाई समातेर राख्ने बनाएको छ, एकदम मन छुने सिनेमा बनाएको छ। लास्टमा दर्शकले हेरेपछि भन्नुहुन्छ अझै म लास्टको एन्ड खोल्न चाहन्न। Thank you.
मन छोयो भनेपछि हाम्रो दयाराम सर, फिल्म कस्तो लाग्यो निर्देशनको हिसाबले?
अब डेब्युको हिसाबले जुन डाइरेक्टरले जुन प्रयास गरेको छ त्यसलाई एप्रिसिएट गर्नुपर्छ, किनभने विषयवस्तुको आधारमा पनि फिल्म दौडिने हो। अब कमेडी फिल्म हुँदा त्यसको आफ्नै प्रकारको पेस हुन्छ, एक्सन हुँदा त्यसको आफ्नै प्रकारको पेस हुन्छ। एउटा लभ स्टोरी फिल्ममा 2 घन्टासम्म होल्ड गर्ने ट्राई गर्नु, अन्त हिरोइन नयाँ होइन, हिरो नयाँ, डाइरेक्टर नयाँ हुँदाखेरि उनीहरू सबैको प्रयासलाई एप्रिसिएट गर्नुपर्छ, किनभने दुनियाँमा कुनै पनि चिज 100% त हुँदैन, यो पनि 100% होइन, तर राम्रो।
Thank you Rishi sir. अब तपाईँहरू दुवैजना फिल्म आइदिनु होला। अलि तपाईँको मुहार निराश निराश देखिन्छ नि।
होइन, यो फिल्म हेरिसकेपछि म भावविभोर भएँ, मेरो मन चाहिँ छोयो।
आज पहिलोचोटि हेर्नुभयो?
मैले पहिलोचोटि हेरेँ, मैले फिल्म हेरेकै थिइनँ, किनभने मैले दर्शकसँगै बसेर फिल्म हेर्छु भनेर प्रतिज्ञा गरेको थिएँ। त्यसैले मैले दर्शकसँगै बसेर फिल्म हेरेँ। अनुरागमा मेरो कथादेखि कलाकार चयनसम्म कुनै पनि हस्तक्षेप भएन, मैले सबै कुरा उहाँलाई छोडिदिएको थिएँ र आज यो चलचित्र हेरिसकेपछि म उत्साहित भएको छु। नेपालमा राम्रो लभ स्टोरी चलचित्रमा दर्शकहरू एकदम आश्वस्त भएर विश्वस्त भएर अड्न सक्दा रहेछ।
र लभ स्टोरी चलचित्र दर्शकहरूले मन पराउँदा रहेछ र लभ स्टोरी चलचित्र बनाउनको लागि जुन किसिमको यसमा मसलाहरू प्रयोग गरेको छ एकदम राम्रो र उत्कृष्ट छ।
भावविह्वल भए भन्नुभयो, के कुराले भावविह्वल हुनुभयो तपाईँ?
बिछोड भयो,
सस्पेन्स खोलिदिनु भयो, नखोलिदिनुहोस्।
बिछोड तपाईँलाई थाहा छ, एउटा सपना छ, त्यो सपना पुरा नहुँदा नहुँदै बिछोड भयो अनि त्यसपछि गायकको एउटा सपना पुरा भयो। त्यसैले म एकदम भावविह्वल।
एलिजाजीको काम के कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, उहाँले जुन किसिमको मिहिनेत गर्नुभएको छ राम्रो छ, उत्कृष्ट छ। तपाईँलाई थाहा छ 6 महिनाको छोरालाई छोडेर हिरोनी बन्नको लागि उहाँले जुन किसिमको सङ्घर्ष गर्नुभयो, मिहिनेत गर्नुभयो, त्यसलाई हामीले स्यालुट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, आग्रह गर्नुपर्छ, भागीरथ गर्नुपर्छ।
ओके, अरू जस्तो नायक पनि नवनायक हुनुहुन्छ, निर्देशक पनि नवनिर्देशक हुनुहुन्छ होइन? तपाईँले अब धेरै फिल्महरू हेर्नुहुन्छ, फिल्मकर्मीहरूसँग बहस गर्नुहुन्छ, अनुराग हेरेपछि चाहिँ तपाईँलाई कुन प्रकारको बहस गर्न मन लागेछ?
अनुराग हेरिसकेपछि आगामी दिनमा म्युजिकल लभ स्टोरी चलचित्र चल्छ, त्यसबारेमा बहस गर्न म उत्साहित छु र खुसी छु। र अब म्युजिकल लभ स्टोरी चलचित्रहरू बनाउनुपर्छ, म्युजिकले मान्छेको मन जित्न सक्छ, गीत र सङ्गीतले भन्ने कुरा यो फिल्म हेरिसकेपछि मैले एकदम आत्मविश्वासका साथ आफूलाई उभ्याएको छु।
फिल्म चलिसक्यो हो र के छ देशभरकै अवस्था?
चलिसक्यो, देशभरि एकदम राम्रो छ, हामी उत्साहित छौँ। आजको हाम्रो देशभरिको आकलन र जुन किसिमको आकलन गर्दाखेरि हामीले देशभरिका पाएका छौँ तथ्याङ्क, त्यसले गर्दा हामी एकदम उत्साहित छौँ, खुसी छौँ र नेपाली दर्शकले चलचित्र मन पराइसकेको छ। अब एकदम तपाईँ सुपर हिट भोलिबाट हुन्छ।
दाइ दाइले चाहिँ होइन जस्तो होइन, दाइले चाहिँ जस्तो यो मुभी हेरिरहँदाखेरि आफ्नो लभ स्टोरी चाहिँ कतिको पाउनु भयो भाउजू?
उहाँको र मेरो त्यति लभ हुनै पाएन, किनभने उहाँलाई मैले देखेँ, देख्ने बित्तिकै मैले मन पराएँ, मैले प्रस्ताव गरेँ, विवाह गरेँ। त्यसैले गर्दा लभ गर्नै पाइनँ, मसँग लभ गर्ने समय नै छैन। अब आफूले बनाएको चलचित्र म दर्शकसँग आएर सँगै हेरेको छु भने अहिलेसम्म मैले हेरेकै थिइनँ भने
होइन, जस्तो दाइ जस्तो तपाईँलाई चाहिँ एलिजाजीसँग त्यो रोमान्टिक पारामा हुन्छ नि, फिल्ममा जति पनि दृश्यहरू थियो त्यो टाइपमा चाहिँ हिरो टाइपको देखिन मन लागेन दाइलाई?
लागेन। म आज नेपाली पत्रकारितामा जुन पोजिसनमा छु त्यसमै म उत्साहित छु, खुसी छु।
ओके, अब चाहिँ आगामी दिनमा चाहिँ एलिजाजीले कस्तो प्रकारको फिल्म खेल्दा ठिक होला र कस्तो प्रकारको भूमिका गर्दा ठिक होला?
अब उहाँले एकपटक आफूलाई नायिकाको रूपमा स्थापित गर्नुपर्छ। अब उहाँले आफूलाई समय सापेक्ष अनुसार होइन, वर्षमा एउटा फिल्म खेल्ने, राम्रो फिल्म खेल्ने, उत्कृष्ट फिल्म खेल्ने, आफूलाई नै परिमार्जन परिष्कृत र पोख्त बनाउनको लागि पनि उहाँले यो फिल्मले एउटा उहाँले जुन किसिमको अभिनय गरेर शिक्षा लिनुभएको छ यो एकदम राम्रो उहाँको लागि। किनभने मान्छे जन्मिने बित्तिकै उसले सबै कुरा जानेको हुँदैन।
ओके, फिल्म हेरिरहँदा एलिजाजीमा के कमी कमजोरी पाउनुभयो, के सुधार गर्दा अझै राम्रो हुन्छ?
कमी कमजोरी भन्दा पनि केही कुरामा मैले उहाँलाई पनि भने एउटा कुरामा जस्तो रुँदाखेरि आँसु झार्नुपर्छ भने मैले एउटा कुरो उहाँको आँसु झारेन, अरू कुरा राम्रो छ अभिनय।
ओके,
किनभने एक्टिङ गरिसकेपछि त्यसको एकदम सशक्त रूपमा छ नि जीवन्त गर्न सक्नुपर्छ, अनि मात्रै त्यो कलाकार सफल हुन्छ।
डान्स कस्तो लाग्यो एलिजाजीको?
राम्रो छ, उत्कृष्ट छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। अब एलिजाजीसँग कुरा गरौँ। अब श्रीमानजीले त एकदमै राम्रो राम्रो कमेन्ट्स दिनुभएको छ होइन, तपाईँले चाहिँ आज ओभरअल दिनभरि दर्शकहरूको प्रतिक्रिया के कस्तो पाउनु भएको छ?
एकदमै राम्रो पाएको छु होइन, धेरै खुसी लाग्यो। मैले नयाँ कलाकारलाई यतिको पाउनु भनेको ठुलो कुरा हो। दुईजना नायक नायिका नयाँ छन् होइन, अनि धेरै नै खुसी लागेको छ। होप सो राम्रो होला यस्तै गरी अगाडि।
ओके, आफ्नो पहिलो फिल्म रिलिज हुँदा धेरै कलाकारहरू इमोसनल हुनुहुन्छ, तपाईँ कतिको इमोसनल हुनुभयो आज?
बाबाको धेरै याद आइरहेको थियो, मलाई छोरालाई सम्झिरहेको थिएँ होइन। अनि छुट्टीको टाइममा मैले उसलाई बाहिर पठाइदिएर मम्मीसँग टाइम दिन नपाएर छोरालाई धेरै मिस गरेँ, छोरीलाई मात्रै।
अरू के के कुरा सम्झिनु भयो? दुःख पनि सम्झिनु भयो होला?
सङ्गीत, कथा अनि आर्टिस्टको पर्फर्मेन्स,
हजुर, अरू?
क्यामेरा वर्क, लोकेसन, यसमा एउटा गानामा गरिएको खर्च, हरेक चिज हरेक एङ्गलबाट यो फिल्म उत्कृष्ट छ।
सर्वोत्कृष्टै हो कि
सर्वोत्कृष्ट भन्दा नि अझ मोटो सरै राखेँ।
तपाईँले एकदम सरासर सत्य बोलिरहनु भएको छ कि अथवा आफ्नो टिमको हिसाबले बोलिरहनु भएको छ?
मैले यहाँ यो
धमला सर दाइको फिल्म हो।
म अब यहाँबाट फेरि धमलाजीकोमा जानु, सायद दुईजनाको कुरामा आउँदैछ हाम्रो। मैले नढाँटिकन भनेको हो म, किनभने इन्डस्ट्रीमा सुन्नु पनि भयो होला, म कहिले पनि झुटो बोल्दिनँ। मैले एकचोटि झुटो बोल्यो भने म जिन्दगीभरि त्यसको पछि लागिरहनुपर्छ, कोही न कोही फुस्किन्छ।
ओके ठिक छ, फिल्म एकदमै राम्रो भनेर भन्नुभयो तपाईँले, धेरैले पनि एकदम राम्रो भन्नुभएको छ। अब एलिजाजी त इमोसनलै हुनुभयो, ऋषि धमला सर पनि भावुक।
Why are you laughing?
के हो के हो?
तपाईँहरू जिस्किरहनु भएको थियो क्या? एउटा दुईटा तिनवटा चारवटा इन्टरभ्यू लिँदा
ल्याउनु म सुनाउँछु भन्नुहोस् प्रतापजी। अब पत्रकार साथी हाँसेर डल्लो परेर लाग्नुभयो, उहाँबाट हात माइक मैले खोसेर मैले ल्याएको छु।
त्यही नै हो। अब एकदमै राम्रो चलचित्र बनेको छ जस्तो लाग्छ। अब हामीले हेर्दाखेरि एकदमै राम्रो छ र यहाँहरूले पनि अवश्य पनि मन पराइदिनुहुन्छ। एकचोटि हलमा आएर चाहिँ अवश्य पनि हेरिदिनु होला एकचोटि चलचित्र अनुराग चाहिँ भन्न चाहन्छु।
एउटा एकदमै फिल्मको कमेडी डायलग बोलिदिनुहोस् न बाँकी भएको दर्शकहरूको लागि।
डायलगै के हो? ए भतिज, के अरे काकताली परिहाल्यो भने एउटा मलाई पनि मिला है।
प्रतापले चाहिँ एकदमै अब सुमधुर स्वरमा गीत गाइदिनु पऱ्यो दर्शकहरूको लागि।
ओके, यहाँहरूको माया यति छ, यहाँहरूको साथ यति धेरै छ, त्यसै कारण युट्युबमा पनि यहाँहरूको एकदमै राम्रो रेस्पोन्सहरू पाइरहेको छु गीतको लागि र मुभीको लागि। जुन माया छ यहाँहरूको त्यो अझै देखिन बाँकी छ र अझै माया गरिदिनुहुन्छ, अझै साथ यहाँहरूको धेरै नै मिल्नेछ भन्दै यही मुभीमा रहेको यो गाना चाहिँ म यहाँलाई सुनाउन चाहन्छु है त। ना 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 रा ना रा ना हे ना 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 रा ना रा ना, तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत, तिम्रो रूपको रचनामा सङ्गीत भर्दै त्यही सङ्गीतमा मेरो स्वर छर्दै आज गाउँछु तिम्रो लागि एउटा गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत।
Thank you so much Pratap. अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई नै सोध्नु भयो कि?
होइन,
प्रताप दासजीले के भन्नु, अब उहाँ प्रताप दास पनि हो, एउटा सरस्वती दास पनि हो। कति मिठो स्वर, अनि नाटेश्वर दास पनि हो।
Thank you so much तपाईँलाई। अब बोल्नुहोस् न, बोल्नुहोस् न, बोल्नुहोस् न।
यति मिठो स्वरको धनी, फिल्मभरि आउँछ यो गीत, कति मिठो।
फिल्मको रियल हिरो भनेको प्रतापजी हो, तपाईँ पछिको।
ब्याकग्राउन्ड हिरो वास्तव साह्रै नै मिठो छ।
ब्याकग्राउन्ड हेरौँ।
यसमा तिनवटा कि चारवटा गीत छ है, सबै एक से एक गीत छ, एकदमै राम्रो छ। त्यसैले म दर्शकहरूलाई के भन्छु भनेदेखि यो फिल्म हेरिदिनुहोस्। यो फिल्म तपाईँहरूले एउटा माया गर्नुपर्ने कारण पनि के छ भनेदेखि यो फिल्म यो चलचित्र सम्बन्धी कुनै ज्ञानै नभएको मान्छेहरूले बनाउनु भएको छ। उहाँलाई यो बिजनेस कसरी गर्ने, फिल्म कसरी चलाउने त्यो के पनि छैन। फिल्म बनाउने भन्नु बनाउनु भयो, खर्च व्यापक गर्नुभयो। अनि मैले ऋषिजीलाई एलिजालाई के भनेको छु भनेदेखि तपाईँहरूले यो फिल्मबाट नाफाको चाहिँ आश नगर्नुहोस्। तपाईँको साउ मात्रै उठ्यो भनेदेखि तपाईँले फेरि अर्को बनाउनुहुन्छ भनेको छु। अब साउ उठाउन त अब तपाईँ दर्शकहरू आइदिनै पर्यो, तपाईँ नआए साउ उठ्दैन। अब हामी मात्रै आयो भने त त्यसो भए बाघाबाङ भइहाल्छ होइन। त्यसैले तपाईँहरू खल्तीमा पैसा बोकेर आउनुहोस्, पऱ्यो भने।
Thank you so much, thank you so much Pratap.
Thank you, thank you sir.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.